फाइनली योगेन्द्र भाइले न्याय पाएको अवस्था छ, जुन चाहिँ आफ्नो श्रीमतीले अमेरिकामा रहेर आफ्नो बुवा मार्फत जिल्ला अदालत डोटीमा चाहिँ अंशसहितको सम्बन्ध विच्छेद मुद्दा हालेको थियो। त्यो मुद्दाहरूलाई अब मेलमिलापमा जाने, सम्बन्ध विच्छेद गर्ने मेलमिलापबाट, अनि सँगसँगै भाइको लागेको लागतहरू सबै फिर्ता दिने भनेर यहाँ सहमतिमा आज कागज भएको अवस्था छ। यो एकदम खुसी कुरा हो। तर यस्तो दुःख आफ्नो सपना बुनेर परदेशमा पुगेपछि यस्तो हुनु चाहिँ दुःख कुरा है। सबैको जय होस्।
र टिकेश्वरी देवी भाटको बुहारी योगेन्द्र भाटको श्रीमती, डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 3 जन्मस्थान तथा डोटी जिल्ला जोरायल गाउँपालिका वडा नम्बर कति, वार्ड नम्बर 4,
मम्मी, यसलाई बाहिर लगेर बिस्कुट खिलाइदिनु न।
वडा नम्बर 4 स्थायी घर भई हाल संयुक्त राज्य अमेरिकाको 4063 N belt line RD 2060 IRVING Texas, त्यही हो ठाउँ एड्रेस होइन, मा बस्ने वर्ष 21 की रश्मि पनेरू, नागरिकता प्रमाणपत्र नम्बर 67-01-80-02338, जारी मिति 2080 3 महिना 15 गते।
किन बिस्कुट लिएर आऊ?
अब उहाँको ठिक छ नि, अब यहाँ त्यहाँ भएकै आधारमा हामीले लेख्या होइन। 15 गते कैलाली र विपक्षी प्रतिवादी शालीभान भाट र टिकेश्वरी देवी भाटको छोरा, सुदूरपश्चिम प्रदेश जिल्ला डोटी जोरायल गाउँपालिका वडा नम्बर कति भन्नु त हजुरको,
वडा नम्बर 4 हो, जोरायल।
वडा नम्बर 4 बस्ने वर्ष तपाईँ कति वर्षको?
27।
वर्ष 27 को योगेन्द्र भाट, नागरिकता प्रमाणपत्र 68-01-73-04-370 डोटी भई डोटी जिल्ला अदालतमा जाहेर भएको अंशसहित सम्बन्ध विच्छेद मुद्दा, मुद्दा नम्बर 082-CP-0014, त्यही होइन, 14 विचाराधीन अवस्थामा रहेकोमा निज वादी र प्रतिवादी बीच श्रीमान श्रीमतीको सम्बन्ध रहिरहेको र श्रीमती रश्मि पनेरू अध्ययनको सिलसिलामा को बढी भयो, श्रीमती रश्मि पनेरू अध्ययनको सिलसिलामा दुवैको सहमतिमा अमेरिका गई हाल सम्बन्धमा टक्राव आई श्रीमान श्रीमतीको सम्बन्ध अन्त्य गर्नका लागि अदालतमा विचाराधीन रहेको मुद्दामा मिलापत्र गर्न तत्काल जान असमर्थ भएको कारण अधिकृत वारेस बुवा नारायण दत्त पनेरू र श्रीमान योगेन्द्र भाट बीच निज रश्मि पनेरू अध्ययनको लागि अमेरिका जाँदा लागेको ऋण बापत लागेको रकम रु 18 लाख रुपियाँ योगेन्द्र भाटलाई दिनका लागि सहमति भएको हुँदा राष्ट्रिय वाणिज्य ब्याङ्क दिपायल शाखामा नारायण दत्त पनेरूको नाममा रहेको चेक मिति 2083 साल वैशाख 15 को चेक नम्बर 0129597621बाट भुक्तानी हुने गरी 2082 साल 12 महिना 23 गतेको दिन बुवा नारायण दत्त पनेरूले श्रीमान योगेन्द्र भाटलाई किनाराका साक्षीको रोहबरमा चेक दिई विचाराधीन रहेको मुद्दामा वादी प्रतिवादी दुवैले अंशसहित सम्बन्ध विच्छेद मुद्दाको हक दाबी छोडी प्रस्तुत मुद्दा मिलापत्र गर्ने शर्तमा मुलुकी देवानी संहिता 2074 बमोजिम यो लेनदेन कागज लेखी लेखाई दुवै पक्षले सही छाप गरी एक एक प्रति ल्याउदियौँ। ठिक छ आमा, ठिक छ है।
सम्मत छ होइन योगेश भाइ? ठिक छ नि?
अब साक्षीहरू वादीको तर्फबाट तपाईँ नारायण दत्त पनेरू, एकैछिन पख्नु, वादीको तर्फबाट नारायण दत्त पनेरू, प्रतिवादीको तर्फबाट हजुर योगेन्द्र भाट हुनुभयो, दायाँ बायाँ गर्ने। अब साक्षीहरू कैलाली जिल्ला फुलबारी गाविस वार्ड नम्बर 7 को परिवर्तित धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 38 को जनक राज ओझा, नागरिकता प्रमाणपत्र नम्बर, सर हजुरले सुन्नु यो, नागरिकता प्रमाणपत्र नम्बर 671021/6623, जारी मिति 65 साल 9 महिना 8 गते, जिल्ला कैलाली। अब अर्को साँची अर्घाखाँची जिल्ला मर्याङ गाविस वार्ड नम्बर 8 परिवर्तित छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 47 को छविलाल बन्जाडे, नागरिकता प्रमाणपत्र नम्बर 2655/3720, जारी मिति 2053 9 23, जिल्ला अर्घाखाँची।
ल एउटा उ गर्नुहोस्, ल तपाईँले ल्याइदिनुहोस्, ताली पड्काउँ सबैले। अब ल ल
ल भाइ, ल
ल रेडी हो।
ल योगेश भाइ।
जे हुनुभयो अब सबै सपना जस्तो गरेर भुलिदिनुपर्छ होइन? अब सफल भयो। के दिने अरे? अब सुख दुःख यस्तै होइन, जे भयो राम्रै भयो। ल ल ठिक छ। ठिक छ, कङ्ग्रेचुलेसन। ल अनि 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 अनि
होइन, यो केही हुँदैन, उहाँ नगइकन उहाँले
त्यो
एउटा यो मन अब कसैको बाँधिने भएन क्या, उहाँलाई नि कागज पाउनु भयो, उहाँले चेक पाउनु भयो, कुरा सक्यो, टेन्सन साफ।
हजुरको यसले फरक पर्छ नि।
हाल्नुहोस् न, हाल्न मिल्छ।
हजुरले यो नामको यहाँ फरक पर्छ यसले।
त्यो अर्को अर्को काम लाउनुहोस् न, भइहाल्छ। अर्को होला नि त।
होइन, यो चेक नम्बर हालिसक्यो होला नि त्यहाँ।
होइन के यसले फरक पर्छ कि हजुर, यसले।
होइन
होइन, ठिक छ, यो होइन, यो ठिक छ, ठिक छ, यही हो, यही हो, यही हो।
मैले सधैँ त्यही गर्छु।
उहाँले पहिला जस्तो काट्नुहुन्छ
ए त्योभन्दा
त्यसो भए हुन्छ।
उहाँको नामको यो प्रिन्ट भयो हुन्छ क्या, यो उहाँको यो भए पुग्छ क्या यो प्रिन्ट।
हो, त्यति हो, ल त्यति हो, ठिक छ, ठिक छ।
केही भएन
माथिबाट बिजोग भए पो।
सबै दायाँ बायाँ गर्नु भने बिचमा सिग्नेचर बनेको।
पहिला दायाँ बायाँ गर्नु न।
दायाँ बायाँ गर्नु पहिला।
हो।
माथि छोएर गरे पनि हुन्छ।
ल
बिचमा छु।
खोइ उहाँले बोलाउनु पर्ने माथि।
अब खै बुवा कहाँ जानुभयो?
उहाँ पछाडि हुनुहुन्छ।
ल बुवा।
बुवा हजुरले यहाँ दायाँ बायाँ गर्नुहोस्, उहाँ भाइले छुनुभयो अलि माथि गर्नु ल। हजुरले यसलाई छोपेर केही हुँदैन। दायाँ दायाँ अनि यहाँ ग्याप छोडेर बायाँ, अनि यहाँ साइन गर्नु।
ल उहाँको बर्बाद
कसरी जाने यार, लुगु जानुपर्ने छ।
बर्बाद भयो नि त, भिजा पानी अब रहँदैन।
उहाँको छोरीले भनेको बमोजिम, उहाँले भनेको बमोजिम पुरा भयो।
ल
साथीहरू
सासी को सासी को सासी एउटै हो हजुर, यो एउटै एउटै हो, दुई पाना छ, दुई पाना।
हजुर पनि साथी हुनुहुन्छ हो, तपाईँले पाउनुहुन्छ भोलि।
त्यो पनि ठ्याक्कै कस्तो। ल साँच्ची आउनु, साँच्ची साँच्ची
सासी को हुनुहुन्छ तपाईँ हो?
भिज्छ फेरि यो।
पानी परेर बिजोग बनायो फेरि। ओहो बिजाइ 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 बिजाइ।
ल ल ल।
के हो? रातो त हो, नामको अगाडि गर्नु।
यो न्युजले चाहिँ म एकदमै धेरै खुसी भएको छु हैन। साँच्ची नै आज योगेश भट्टजीले न्याय पाउनु भएको छ हैन। उहाँले जुन लगानी गर्नुभएको थियो 18 लाख अमेरिका जाँदाखेरि पढाउँदाखेरि हैन, त्यो पैसा पनि फिर्ता पाउँदै हुनुहुन्छ र जुन उहाँको श्रीमतीले ससुराद्वारा हैन आफ्नो बुवाद्वारा चाहिँ सम्पत्ति पाउनु पर्यो भनेर सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभएको थियो, त्यो पनि दिन नपर्ने भयो है। उहाँहरू दुईजनाको सहमतिमा लगानी पनि फिर्ता गर्ने र सम्बन्ध विच्छेद त गर्ने तर पैसा दिन नपर्ने गरेर, यो हो नि त न्याय। जहिले नि सत्यको जित हुन्छ है, असत्यले केही समय हजुरहरूलाई प्रभाव पार्ला तर सत्यकै जित हुन्छ। हामी धेरैले चाहिँ योगेश भट्टजीको लागि आवाज उठाएका थियौँ होइन। यसमा न्युज 24 को पनि धेरै योगदान छ, उहाँले पनि आवाज उठाइदिनु भएको थियो। धन्यवाद सबैजनालाई। यसरी नै अन्यायको विरुद्धमा लड्नुपर्छ। छोरी मान्छेलाई मात्रै अन्याय पर्दैन, छोरा मान्छेलाई नि अन्याय पर्छ र छोरा मान्छेलाई पनि कानुनको आवश्यकता पर्छ र छोरा मान्छेलाई पनि न्याय दिनुपर्छ हामीले। त्यही भएर यस्ता व्यतिथिहरू समाजमा भयो भने खुलेर आवाज उठाउँ र सत्यलाई जिताउन लागौँ, असत्यको पछाडि होइन सत्यको पछाडि लागौँ। एक दिन जित अवश्य हुन्छ।
लौ न, यिनले पनि न्याय पाएछन्। यिनले अब योगेन्द्रले श्रीमतीलाई 18 लाख रुपियाँ, होइन उल्टो भयो त, श्रीमतीले 18 लाख रुपियाँ श्रीमानलाई दिनुपर्ने र श्रीमानबाट अंश, त्यसलाई के भन्ने हो, के भन्छ त, दिनु नपर्ने, उनको भाग नलाग्ने, किनभने यिनलाई अमेरिकासम्म पढ्न पठाइदिएको भनेर च्याट्ट लाएर खाली चेकमा साइन गरेर ट्याक्क लाएर चाहिँ अब सहमति मिलेको छ, वकिल लाएर पाटापुट्ट कुरा भएको छ। अब दुइटैलाई दुइटालाई डिस्टर्ब नगर्ने, कोही एकले अर्कालाई नचिन्ने कुरा पनि भएको छ। अब त्यत्रो समयसम्म डिप्रेसनमा गएको, झन् झन् अब चाहिँ बाइकबाटै हामफाला झन्डै सिद्धिएको केटो, बुढीको राम्रो यति राम्री बुढीलाई छोड्नु परेको कारणले गर्दाखेरि तनावमा थियो केटो। 2 करोड 3 करोड भन्दा भन्दै त्यो 18 लाखमा कुरा बुझ्यो, चित्त बुझाउनु परेछ।
हाई, नमस्कार। म अधिवक्ता अजबी पौड्याल, पेसाले सञ्चारकर्मी पनि हुँ।
आज पनि एउटा विषयमा जानकारीमूलक भिडियो बनाउनको लागि चाहिँ टिकटकमा आएकी हुँ। अलि अगाडिदेखि नै यो विषयमा योगेश भट्ट र रश्मि पनेरुको विषयमा चाहिँ भिडियो बनाउनको लागि आएकी हुँ। मलाई उहाँहरूको विषयमा डिटेल्समा कागजी जानकारी चाहिँ छैन, तर सोसल मिडियाहरूमा जे जति ह्युमरहरू फैलिरहेको छ, रुमरहरू फैलिरहेको छ, जुन खालको कुराहरू आइरहेको छ, त्यो विषयमा अलिकति थोरै जानकारी गराउन चाहन्छु। कस्तो भने रश्मि अमेरिकामा हुनुहुन्छ, योगेशले ऋणधन गरेर उहाँलाई पठाउनु भएको, they are married couple. अनि उनले अहिले डिभोर्स मुद्दा, अंशसहितको डिभोर्स मुद्दा दर्ता गरेको, यता वारिस मार्फत चाहिँ दर्ता गरेको केससम्म म जानकारीमा छु। त्यस पछाडि चाहिँ योगेशजीले मिडियाहरूमा आएर योगेशजीको क्लिप्सहरू यो टिकटक सोसल मिडियामा उहाँको क्लिप्सहरू देखिन्छ। मुद्दा लड्ने पनि पैसा छैन मसँग, अनि त्यस पछाडि अंश दिन पनि मसँग पैसा छैन, म मुद्दा लड्नको लागि मलाई आर्थिक सहयोग गरिदिनु होला भन्ने खालको उनको योगेश भाइ भन्छु म उनलाई, उहाँको चाहिँ एउटा भिडियो देखिरहेको थिएँ मैले। के साँच्चीकै योगेशले भने जस्तै गरेर नेपालमा मुद्दा लड्नको लागि त्यति महँगो छ? पैसा तिर्नै नसक्ने गरी महँगो छ वकिल चार्ज, अथवा अदालतको प्रोसेस त्यति धेरै महँगो छ त भन्ने विषयमा यो टपिकमा कुराकानी गर्छु। र अर्को कुरा, रश्मिले उताबाट जुन डिभोर्सको मुद्दा दर्ता गर्नुभएको छ वारिस मार्फत, त्योमा योगेशले अंश दिनै पर्छ, आफूसँग नभए पनि अदालतले चाहिँ अंश दिलाउँछ, जबरजस्ती नभएको पैसा नभएको सम्पत्तिमा पनि दे भने दिन्छ या के गर्छ भन्ने विषयमा थोरै जानकारीमूलक जानकारी दिन चाहन्छु। कस्तो हो भने अहिले जानकारीमा आए अनुसार योगेशहरू चाहिँ योगेशको परिवार यहाँ काठमाडौँमा बस्नुहुन्छ, पसल चलाउनुहुन्छ भन्ने छ। उहाँको घर भएको नभएको विषयमा म अवगत छैन, रेन्टमा बस्ने भन्ने कुरा सुनेको थिएँ, घर हो कि होइन थाहा भएन। यदि घर नै हो भने पनि ब्याङ्कमा राखेर ऋण लिएको अवस्थामा अदालतले त्यो घरबाट अंश दिलाउने भन्ने होइन। त्यस्तो के हो भने जसरी सम्पत्ति बाँडिन्छ त्यसै गरी ऋण पनि बाँड्ने सिस्टम छ। अदालती प्रक्रियामा गइसकेपछि रश्मिले अंश पाउनको लागि योगेशको नाममा भएको, योगेशको परिवारको नाममा भएको सम्पत्तिमा मुद्दा हाल्नुपर्छ। सम्पत्ति रोका गरेर, रोका गरिसके पछाडि चाहिँ यो बराबरको मैले पाउने आफ्नो अंशियार कायम गरी अंश एक हक पाऊँ भनेर हाल्नुपर्छ। त्यसको लागि सम्पत्ति देखाउनुपर्छ कि योगेशको रेगुलर कमाइ हुने सरकारी जागिर अथवा कुनै जागिरको डिटेल्स हाल्नुपर्छ, होइन भने योगेशको नाम उनको परिवारको नाममा भएको सम्पत्ति देखाउनुपर्छ। यत्तिकै केही पनि नभएको, कुनै पनि सम्पत्ति नभएको, कुनै पनि आर्थिक उपार्जन नभएको अवस्थामा अंश मुद्दा हालेर अंश दिलाइदिने, यति लाख दिने भन्ने त्यस्तो कुनै पनि अदालती प्रक्रिया छैन र अदालतले त्यस्तो खालको डिसिजन पनि गर्दैन। जिल्ला उच्च र सर्वोच्चका धेरैवटा नजिरहरू छन् जहाँ केटासँग सम्पत्ति नभएको अवस्थामा अंश दिलाउने अवस्था हुँदैन। त्यहाँ अंश दिनको लागि कुनै न कुनै सम्पत्ति देखिनै पर्छ। त्यो सम्पत्ति देखाउने काम चाहिँ मुद्दा हाल्ने वादीको हो। जस्तै रश्मिले सम्पत्ति चाहिने हो भनेर मागेको हो भने त्यहाँको कागजी डकुमेन्ट, योगेशसँगको नाता प्रमाणितकरण कागजात, अन्य धेरै कागजातहरू पेस गर्नुपर्ने हुन्छ। कागजातहरू नभएको अवस्थामा यत्तिकै पैसा अंश दिलाउने भन्ने हुँदैन। यदि 26 लाख 26.5 लाख ऋण गरेर लगेको, मसँग केही पनि छैन छोरो बाहेक भन्ने खालको उहाँको आमाको मैले भिडियो पनि सुनेको थिएँ। त्यस्तो केसमा ऋण प्रमाणित भएको कागजातहरू योगेशजीले बुझाउनु भयो भने रश्मिजीले त्यो ऋण पनि भागदार हुनुपर्छ। त्यो ऋण पनि रश्मिलाई अंश सम्बन्ध छुट्टिने बेलामा, अंश लाग्ने बेलामा त्यो ऋणको पनि भाग लागेको हुन्छ, त्यो उहाँले तिर्नुपर्ने हुन्छ। अब यो दुईटाको लेनदेन व्यवहारलाई चाहिँ अब यदि लेनदेनमै जोड्ने हो भने, लेनदेन केस गर्यो भने पनि त्यहाँनिर तिर्नुपर्ने अवस्था हुनसक्छ। अब उहाँको कागजी सबै डकुमेन्टहरू चाहिँ मलाई थाहा छैन डकुमेन्ट हेरेर, तर अंश नै नभएको अवस्थामा, सम्पत्ति नभएको अवस्थामा अदालतले कुनै पनि अंश दिलाइदिनको लागि नभएको अन्तबाट ल्याएर कमाएर दे यति लाख भन्ने खालको डिसिजन चाहिँ कहिल्यै पनि आजसम्म गरेको छैन र भोलि पनि गर्दैन, त्यस्तो खालको हुँदैन। यो भ्रममा कोही पनि नपर्नुहोस्। अर्को कुरा, मुद्दा लड्नको लागि सोसल मिडियामा पैसा उठाउनु पर्ने गरी, सहयोग उठाउनु पर्ने गरी साँच्चीकै महँगो छ। नेपालको न्याय प्रणालीको प्रक्रिया लेन्दी छ, अलिकति लामो प्रोसेस छ, तर महँगो भने होइन। आफूले कुन वकिललाई हायर गर्छु भन्नेमा डिपेन्ड गर्छ र नेपालमा पैसा नहुनेहरूको लागि लड्नको लागि धेरै सङ्घ संस्थाहरू पनि छन्।
सरकारी हरेक अदालतमा वैतनिक वकिल पनि हुनुहुन्छ, उहाँको थ्रुबाट पनि मुद्दा लड्न मिल्छ, उहाँले फ्रीमा मुद्दा लडिदिनुहुन्छ। र त्यस्तै हरेक जिल्लामा अथवा उपत्यकामा हरेक ठाउँमा विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ फ्रीमा मुद्दा लड्नको लागि। त्यस्तो खालको सङ्घ संस्थामा जान पनि सकिन्छ आफूसँग मुद्दा लड्ने पैसा छैन भने। र वकिलको चार्ज वकिलको क्वालिटी हेरिकन डिपेन्ड हुन्छ कति खालको। अलिकति लामो लेन्दी हुने हुँदा वारिस अब अदालतमै बुझाउनु पर्ने त्यत्रो ठुलो अमाउन्ट त्यस्तो केही पनि होइन। डिभोर्स मुद्दामा अदालतमा बुझाउनु पर्ने भन्ने त्यस्तो केही हुँदैन। तर सम्पत्ति देखाएको अवस्थामा चाहिँ सम्पत्ति लिनको लागि देखाउनको लागि कोर्ट फी विभिन्न अलिअलि फी चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो कोर्ट फी चाहिँ सम्पत्ति कति बराबरको छ त्यो बराबरको त्यहाँ एउटा सरकारी मूल्याङ्कन हुन्छ, त्यो अनुसारको बुझाउनु पर्ने हुन्छ। तर त्यत्रो लाखौँ खर्च हुने मुद्दा लड्दाखेरि वकिलले लाखौँ रुपियाँ लिने त्यस्तो केही होइन, केस अनुसारको हुन्छ। सामान्य 10-15 हजार मुद्दा फिर्याद लेखेको 20,000 15, 20-25 हजार रुपियाँदेखि लिएर वकिलहरूले आफ्नो चार्ज लिनुहुन्छ। अनि त्यो 20,000 उठाउनु पर्ने, 25,000 उठाउनु पर्ने त्यस्तो केही होइन। मेन कुरा अब त्यो करोडौँ लाग्ने खालको पनि होइन। म चाहिँ यति मात्र इन्फर्मेसन दिनको लागि आएकी हुँ। अरू धेरै कुरा बोल्नको लागि चाहिँ उनीहरूकोसँगको डकुमेन्ट मसँग छैन। यो सोसल मिडियामा यो मुद्दा लड्नै नसक्ने अवस्था के हो त भनेर मात्रै बुझेको। मुद्दा लड्न नसक्ने अवस्था हुँदा पनि धेरै वकिलहरू हुनुहुन्छ जसले फ्रीमा मुद्दा लडिदिनुहुन्छ। अनि सामाजिक सेवा अन्तर्गतका काम गर्ने सङ्घ संस्थाहरू छन्, ओका बार काउन्सिल, अब उच्च बार, सर्वोच्च बार, जिल्लाका बार, त्यो धेरैवटा सङ्घ संस्थाहरू छन्। गएर आफूले कोअर्डिनेट गर्यो भने चाहिँ त्यस्तो वकिलहरू पनि पाइन सकिन्छ, जोइन गर्न सकिन्छ। योगेशजीलाई चाहिँ तपाईँले यो मिडियामा पैसा माग्ने के गर्ने भन्दा पनि राम्रो वकिल हायर गरेर राम्रोसँग कागजातहरू बनाएर के कसरी हुन्छ, मिलापत्र गरेर हुन्छ कि कसरी हुन्छ, समस्या समाधान गर्नतिर लाग्नुहोस् भन्छु म चाहिँ। त्यति नै हो।
सङ्गम विष्टको एउटा फेसबुकमा हालेको पोस्टको आधारले नेपाल पुलिसले चाहिँ सागर लम्साललाई एरेस्ट गर्यो हैन, गर्यो, राम्रो हो। अब फेरि हाम्रो समाज कस्तो छ भने मान्छे मरेपछि मात्रै, रेप भएर मरेपछि मात्रै कठै भन्ने समाज हो हाम्रो। बाँचेपछि रेप भएर पनि मेन्टली टर्चरहरू, मेन्टली चाहिँ डिप्रेसनमा पुगेर पनि बाँचिरहेको छ भने प्रश्न गर्छ यो समाजले हैन, कसरी बाँच्यो, किन बाँच्यो, अहिलेसम्म किन बोलेन, यत्रो वर्षसम्म किन आफूमा रेप भएको थियो भने चुप लागेर बस्यो भनेर भन्छन्। यदि सङ्गम विष्ट साँच्चीकै सुसाइड गरेर मरेको भए पनि कठै भन्थे है, आज प्रश्न उठाउनेले पनि कठै भन्थे मरेको भए, तर उनले बाँचेर हिम्मत गरेर अगाडि बढेको भएर उनलाई प्रश्न गरिरहेछ। र मलाई चाहिँ लागेको कुरा के हो भन्दा, हुन त म पनि एउटा महिला हिंसा भोगेको छोरी हो, छोरी मान्छे हो, मैले नै महिला हिंसा, म पनि एउटा भिक्टिम हो, मैले पनि सानोसम्म दुःख सहेको, छोरा मान्छेबाटै नै मैले घरेलु हिंसा महिला हिंसा सहेको। तर पनि आज मलाई एउटा कुरा के राख्न मन लाग्यो भने, सङ्गम विष्टको एउटा फेसबुकको पोस्टको आधारमा उनले फेरि जारी पनि दिएकी रहेन रहेछन् है, पोस्टको आधारमा रेपिस्ट भनेर सागर लम्साल बलेलाई एरेस्ट गर्न सक्ने पुलिसले योगेश भट्टको केसलाई किन हेरेको छैन क्या? यहाँ भिक्टिम छोरा मान्छे पनि छन् क्या, छोरी मान्छे मात्रै पीडित छैनन्। एउटा मायालाई विश्वास गरेर, श्रीमतीलाई विश्वास गरेर योगेश भट्टले त्यत्रो करोडौँ ऋण गरेर साउ गरेर श्रीमतीलाई विदेश पठाए होइन, उहाँ गएर अर्कैसँग रङरलिया मनाएर बसिन्थे नि पनेरो दिजु, त्यो के नाम लिन नि घिन लाग्छ मलाई त, त्यो आइमाईको एकदम घिर्ना लाग्छ क्या, त्यो गु भन्दा पनि घिर्ना लाग्छ त्यो पनेरुको नाम लिन पनि। अनि बिचरा उसले न्याय पाउनको लागि कहिले पोडकास्ट धाएको छ, कहिले मिडिया धाएको छ, कहिले कहाँ धाएको छ, कहिले कहाँ धाएको छ, त्यही पनि योगेश भट्टले न्याय पाएको छैन के। अनि छोरी मान्छे मात्रै भिक्टिम भन्ने होइन। फेरि मैले यस्तो भन्न खोजेँ होइन है, म सङ्गम विष्टको सपोर्टर हो, उसको केस सुनवाई भयो यसको किन भएन, यसको केस सुनवाई हुनु हुँदैन भन्ने होइन। एकदम राम्रो गरेको हो नयाँ सरकारले, के अरे सङ्गम विष्टको केसलाई चाहिँ हेरेर एकदम राम्रो गरेको, त्यो भिक्टिम हो, यदि उसलाई चाहिँ पीडा भएको भनेपछि चाहिँ उसले न्याय पाउनुपर्छ। तर छोरी मान्छेको मात्रै सुनवाई नभएर, छोरी मान्छेलाई मात्रै नहेरेर कमसेकम छोरा मान्छेको पनि पीडा हेरिदेऊ भन्छु क्या म चाहिँ नयाँ सरकारलाई। नयाँ सरकारलाई ढुङ्गा माटो गरेर माइतीघर मण्डलामा लडेर झगडा गरेर नयाँ सरकार ल्याइयो, पुरानो सरकारसँग झगडा गरी गरी ल नयाँ सरकारलाई जेनजी 77 जना जेनजी मरेर पनि नयाँ सरकार ल्याइयो। तर यो सरकारले चाहिँ छोरी मान्छेको मात्रै अलिकति कुरा बढी सुने जस्तो लाग्यो कि। हुन त म एउटा पीडित महिला, तै पनि मलाई छोरा मान्छेको विषयमा आवाज उठाएर बोल्न मन लाग्यो। त्यो योगेश भट्ट बिचरा पागल जस्तो भएर डिप्रेसनमा गएर त्यो मान्छेले त्यो खाना खान्छ कि खाँदैन, अन्न खान्छ कि खाँदैन, त्यो जोही भन्ने हो कि त्यो अपराधिनी, त्योले फेरि पुरा त्यत्रो करोडौँको ऋणमा डुबाएर बिचरा त्यो श्रीमान मात्र होइन पुरै फ्यामिली नै उसको त्यो पनेरुको कारणले गर्दाखेरि त्यो योगेश भट्टको पुरै फ्यामिली नै डिप्रेसनमा गइसक्यो क्या। करोडौँ ऋण छ छुट्टै, त्यो साउहरू आएर छुट्टै कचकच गरे होलान्। उल्टो फेरि त्यो खातेनीले चाहिँ के अरे सम्पत्ति चाहियो भनेर मुद्दा हाले, सम्पत्ति चाहियो मलाई अंशसहितको भनेर हालेको छ। उल्टो उसकै पैसामा विदेश पुगेको छ, उल्टो उता अर्को केटासँग चाहिँ उत्तानो परेको छ, रङरलिया मनाएको छ। फेरि नेपालमा चाहिँ मलाई चाहिँ अंश चाहियो भनेर अंशसहितको मुद्दा हालेको छ। यो अतिभन्दा पनि यो अत्याचार भएको हो योगेश भट्टलाई होइन, एकदमै अत्याचारै भएको हो। यो नयाँ आएको सरकारले, यो नयाँ सरकारलाई हामीले ल्याएको हो क्या। नयाँ सरकारको लागि 77 जना जेनजी मरेर होइन, कति दिनसम्म आन्दोलन गरेर, कति दिनसम्म माइती घरमा भोक भोकै अनसन बसेर हामीले चाहिँ नयाँ सरकार आएर हामी जस्तो युवाहरूको पक्षमा न्याय हुनुपर्छ भनेर हामी लडेर ल्याएको सरकार हो। यो सरकारले हाम्रो कुरा सुन्नुपर्छ, योगेश भट्टलाई चाहिँ न्याय दिनुपर्छ। छोरी मान्छे मात्रै पीडित होइन, यहाँ छोरा मान्छे पनि पीडित छन्, छोरा मान्छेको पनि सुनवाई हुनुपर्छ क्या। कस्तो खालको समाजमा बाँचिरहेछौँ क्या हामी, छोरी मान्छेको मात्रै कुरा सुनिदिन्छ क्या। छोरी मान्छे गलत भए पनि छोरी मान्छेको मात्रै कुरा सुन्छ क्या समाजले, छोरा मान्छेको पनि कुरा सुन्नु पर्यो क्या। यदि छोरा मान्छे पीडित हो भने छोरा मान्छेको पनि कुरा सुन्नु पर्यो, छोरी मान्छे मात्रैको कुरा सुन्ने होइन। छोरा मान्छे पनि यति पीडित भइरहेछन्, छोरा मान्छे रुन सक्दैन, छोरा मान्छे पिल्सिएर बसिरहेको हुन्छ, छोरा मान्छेलाई कति गाह्रो भइरहन्छ, त्यही पनि ऊ लाज हुन्छ, म रोएँ भने समाज हाँस्छ भनेर ऊ सहेर बसिरहेको हुन्छ क्या। त्यसैले योगेश भट्टलाई चाहिँ जसरी भए पनि जस्टिस दिनुपर्छ यो नयाँ सरकारले, यो मेरो माग हो।